ल साथीहरू, रानी रहमा आउनु होला है। यहाँ एकदम राम्रो लिङ्गे पिङ हालेको छ यहाँ। कता हो अर्ग्यानिक काले दाइ?
यो भदौरे सुन्तला देखियो, मैले एउटा चाखेँ, एकदम मिठो स्वादिलो रहेछ।
ए भयो रे भेना, भयो भयो। यस्तो मान्छे।
हाई, हेलो एन्ड नमस्ते र सँगसँगै छ्याजलो भन्न चाहन्छु सम्पूर्ण हाम्रा इष्टमित्र दाजुभाइ तथा दिदीबहिनीहरू सबैमा मेरो न्यानो माया न्यानो नमन भन्न चाहन्छु। र आज पनि फेरि म हजुर सामु मेरो अर्को नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। सो मेरो भिडियोलाई पुरा रूपले हेरिदिनु होला र प्लिज लाइक, कमेन्ट र सब्सक्राइब गर्न पक्कै पनि नबिर्सिनु होला। र यति भन्दै आजको मेरो यो भिडियो यहीँ सुरु गर्दै हजुरहरूलाई यो आउँदै गरेको बडा दसैँ तथा दीपावली र सँगसँगै छठ पर्वको हार्दिक मङ्गलमय शुभकामना देश विदेशमा छरेर बस्नुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा यो बडा दसैँ, दीपावली र छठको धेरै धेरै शुभकामना व्यक्त गर्दै आजको म यो भिडियो यहीँ सुरु गर्ने अनुमति चाहन्छु। कृपया मेरो भिडियोलाई पुरा रूपले हेरिदिएर माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला, सँगसँगै लाइक, कमेन्ट, सब्सक्राइब र जो नयाँ हुनुहुन्छ कृपया सब्सक्राइब गर्न पक्कै पनि नबिर्सिनु होला। सो आजको भिडियो यहीँ सुरु गर्ने अनुमति चाहन्छु। Let's go. Okay साथीहरू, हामी अहिलेको समय यो असोज महिनाको समय तपाईँको नेपालीहरूको महान चाड बडा दसैँको मुखमा सङ्घारमा छौँ। एकदमै नजिक आइसकेको छ यो हाम्रो दसैँको समय। अब केही दिनमै हाम्रो बडा दसैँ मनाउन गइरहेका छौँ, नेपालीहरूको महान चाड। सो यही विषयलाई अन्तर्गत गराएर यो अग्रिम शुभकामना हजुरहरूलाई प्रदान गर्दै आजको मेरो यो भिडियो यही विषयवस्तुमा चाहिँ रहनेछ। हामीले केही रमाइलो समयहरू बिताउनेछौँ, लिङ्गे पिङहरू खेल्नेछौँ, यस्तै यस्तै रमाइलो भिडियोहरू छ। सो भिडियोमा तपाईँले चाहिँ देखि पनि सक्नुभएको छ होला हाइलाइटबाट। सो हामी यस्तै यस्तै रमाइलो गरेर चाहिँ आजको समय, आजको यो भिडियो तपाईँसम्म चाहिँ प्रस्तुत गर्नेछौँ। प्लिज नयाँ हुनुहुन्छ भने मेरो भिडियोलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला, सँगसँगै माया गरेर एउटा सानो कमेन्ट र लाइक पनि छोडिदिनु होला भन्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। Thank you. Okay, this is the guy. यो हामी अहिले तपाईँको बरगाडी हिँड्दैछौँ। हेर्नुहोस् है, हेर्नुहोस् ल, सरल बाटो, एकदम मिठो छ मौसम, आकाश पनि एकदम खुलेको छ। ल यताको भ्यू हेर्नुहोस्। अगाडि हाम्रो साली नानी स्कुटी चलाएर खुरखुर खुरखुर खुर हिँडिरहेको छ। यता चाहिँ म यसरी बाइक राइड गरिरहेको छु, अहिले गोप्रोबाट सुट गरिरहेको छु है साथीहरू। ल के छ, कसो छ हजुरहरूको हालखबर? सन्चै आराम हुनुहुन्छ सबैजना?
र हामी अहिले यो बैरघारी बजारमा छौँ। बैरघारी बजार तपाईँ देख्न सक्नुहुन्छ साथीहरू।
ल हेर्नुहोस्, त्यहाँ केटाकेटीहरू नाच्दै रमाइलो गर्दै दसैँको माहौल छ। दसैँको बेलामा केटाकेटी नाच्दैछ। गुड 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 बेबी, गुड गुड, राम्रो रमाइलो गर्दै नानीहरू। ओके ल साथीहरू, हामी जस्ट भर्खरै चाहिँ बरघारीबाट चाहिँ अगाडि बढ्यो है। हामी बरघारीमा आइपुगेको छौँ। यसो बरघारीबाट अलिकति अगाडि हामी हेलुसम्म जाने हो क्या। आज अलिकति हेलुमा अलिकति काम छ, सानो काम छ, टुर छ, घुम्ने हो, रमाइलो गर्ने हो है। आज सटरडे, गुड सटरडे। सो हामी चाहिँ अब अलिकति हेलुमा अलिकति चाहिँ इन्जोय गर्नको लागि चाहिँ, रमाइलो घुम्नको लागि चाहिँ हामी जाँदैछौँ है साथीहरू। ल सुन्दरताको तिमी। ल हेलु बजारमा यहाँ एकदम जाममा परेको हामी, अवस्था जाममा परिरहेको छ। गाडी घोडाहरू चाहिँ एकदम, यो बाटो पनि साँघुरो भएको हुनाले चाहिँ जाममा परेछौँ हामी। बाटो पनि खराब छ त्यही माथि। एक्सक्युज मी, एक्सक्युज मी, बाटो छेकेर नहिँड्नु न दादा, ओ बाबा, बाटै छेकेर हिँड्ने नि, अलिकति साइड पनि दिनुहोस् न हौ। ल अहिले म हेलु जस्ट हेलु कटेँ साथीहरू है। अब हेलुभन्दा अलिकति अगाडि म जानु छ, त्यहाँ चाहिँ गएर चाहिँ एकजना मान्छेलाई भेट्नु छ। भेटेर गफगाफ गरेर हामी चाहिँ त्यहाँबाट आज निस्किने हो। आज खासै लामो चाहिँ भिडियो हुँदैन, छोटो भिडियो बनाउँछु म आज। छोटो भिडियो बनाएर चाहिँ त्यहाँको चाहिँ लोकेसनहरू यताउता हेरेर देखाएर म चाहिँ फर्किन्छु है साथीहरू। यो भदौरे सुन्तला देखियो, मैले एउटा चाखेँ, एकदम मिठो स्वादिलो रहेछ, टक्क अमिलो मुलिलो। ए साउनी यहाँ हुनुहुन्छ दिदी।
आउँदा जाँदा पस्नु सबैजना।
ल आउँदा जाँदा पस्ने चाहिँ यहाँ चटपट पनि बनाइदिनु भयो। हाम्रो यहाँ बुढी र सालीलाई एकदम चिया चाहिँ मिठो लाग्यो अरे, मोहनी लाग्यो अरे चियाले भन्दैछ।
मकै पोलेको मकै बनाउँछु।
अब फेरि फेरि यहाँ आउँदाखेरि चाहिँ चिया खान पस्छु भन्दैछन्। ल यसरी फलफुलदेखि लिएर बेलौती
यो पाकेको रहेछ।
लौ त्यो अम्बा पाकेको रहेछ, त्यो नि 1 किलो राख्नु।
बेलौती, त्यसपछि आएर सुन्तला।
त्यसको नि खिच्नु त।
ल ल
ल बेलौती खतरा बेलौती रहेछ भाइ, पाकेको साह्रो साह्रो मजाको बेलौती रहेछ। ल
लागेको राम्रो त के हो नि, अब यस्तै त हो नि, हामी यस्तै त हो नि ब्रो। ल जाने गर,
सो साथीहरू, अहिले हामी यहाँ यो बैरघारी र हेलुको बिचमा रहेको एउटा यो सानो पार्कमा आइपुगेका छौँ। यसलाई तपाईँको रानी रह भन्दो रहेछ।
कस्तो राम्रो आएको है। ल
हामीले यहाँको मनमोहक दृश्यलाई, यहाँको चाहिँ यो फुलबारीहरूलाई मजाले अवलोकन गऱ्यौँ।
ल है, दसैँ आयो साथी हो, लिङ्गे पिङ हेर्नुहोस्, दसैँ आयो दसैँ। रमाइलो ल पिङ खेल्नुहोस् ल।
दसैँ आयो भन्छ नि फेरि, तर हल्लाउनै आएन पिङ मलाई यार,
आम्मा
कस्तो नमिलेको हो।
ल है ल पिङ पिङ। ओहो ल ओहो हो हो।
सरर साइली
अँ ल यहाँ रानी के ठाउँ अरे, रानी रहमा पिङ खेल्न आउनुहोस् है सबैजना।
मोबाइलले खिच न,
हजुर
मोबाइलले ठाडो पारेर खिच न।
मोबाइल होइन गोप्रोबाट खिचेछु, गोप्रो।
सारा
ल है सर सर। ल दसैँ आयो है रानी रह भन्ने ठाउँमा चाहिँ।
आधै बाटो आऊ बिना खेल्न,
जान जा खेल एकचोटि,
म ढल्दिन्छु के
जाऊ न जाऊ,
छिटो।
जा धगालिन्छ नि। कहाँ घरिघरि दसैँ पिङ खेल्न पाइन्छ वर्षको एकचोटि। अनि म खेल्छु त्यसो भए ल आउनु, म खेल्छु त्यसो भए ल आउनु।
A few minutes later.
ए भयो रे भेना, भयो भयो। यस्तो मान्छेले पिङ खेल्ने रे हैट रेखा। यस्तो मान्छेले पिङ खेल्ने रे हैट रेखा।
अब नेक्स्ट उसको पालो, उसको रिएक्सन पनि हेरौँ है त।
भेना नउताउनु त, राम्रोसँग बस है।
यतिको सर्छु
यो मेरो चियर अलिकति उस हुन्छ म एकदम हल्का छु, म खस्न उस बेर छैन अगाडि
चेयर मिलेन अरे के,
च्याप्प समात्ने माथि।
अलिकति अगाडि आइज न।
हुन्न कि भयो। धेरै नहल्लाउनु त,
ओहो दसैँ आयो दसैँ, ल है ल है
धेरै नखुचाट्नु कि भयो
ल है, यति हो ल।
भयो कि अब अरूभन्दा म यहाँ स्लिप खान्छु जस्तो लाग्यो कि। डराउनु त डराउनु म
यस्तो तर्सिने खालि जो पनि यार।
म त कस्तो टाउको रिङ्गाएको भाइ।
भयो कि तेरी यहाँ चाक लस्किन्छ जस्तो छ कि मेरो
बम त्यसलाई नि बमिट आइसक्यो।
होइन डान्स, म यसै गरेर यति डान्स गर्छु।
गाउन लाएर खिच्न ठिक हुन्छ कि यहाँ गाउन।
ल
अब धेरै पिङ खेल्यो भने त रिङ्गटा पनि लाग्ने रहेछ कि।
कता हो अर्ग्यानिक काले दाइ? अर्ग्यानिक काले दाइ जस्तो जस्तो लाग्छ। को हो तपाईँ? आम्बो कताबाट आउनुभयो? हजुरको कता सवारी हो भन्नुहोस् त।
यसलाई म अलि हल्लाइदिन्छु।
है
तेरो भेना जोसेर यो हल्लाइदिन्छु धेरै भन्यो।
रिङ्गटा लाग्ने कि कस्तो रिङ्गटा लाग्ने।
ल अब एउटा गीत हो त्यहाँ नाच्नु त। ल हो त्यहाँ रुकुमै कोटो होइन कि अर्को गीतमा के?
अब कस्तो नाच्ने म अब यार।
यसपालिको दसैँ आउन त दसैँ भन्ने डोनाको गीत छ है, हो त्यो नाच्नु।
गीत
आउँछ दसैँ आउन त थियो।
उता गाडी हेर है।
हो त्यसरी।
टिकटकमा गीत लगाइदिए पो हुन्छ। होइन, टिकटकमा गीत लाउनु न अनि नाच्छु।
ल ल हो त्यसरी नाच्नु त राम्रो आउँछ।
झोला बोकाइछि, हेर्दै झोला, यस्तो गुरुङको झोला।
ल साथीहरू, रानी रहमा आउनु होला है। यहाँ एकदम राम्रो लिङ्गे पिङ हालेको छ यहाँ बैराघारी नजिकै। जसरी पनि आउनु होला है। हामी चाहिँ भर्खर यहाँ लिङ्गे पिङ पिङ हल्लाउने व्यवस्था पनि छ। हामी चाहिँ यसो नास्ता खाएर आइसक्यो, नेक्स्ट टाइम नास्ता खाम्ला। अनि दसैँमा आउँछौँ हामी यहाँ फेरि खेल्नको लागि। ल अहिले चाहिँ घरतिर लाग्यो हामी।
सो साथीहरू, अहिलेको लागि हामी यहाँबाट छुट्टिन्छौँ र पछाडिबाट सुन्नु भएकै होला, यहाँका साउजीले पनि यो ठाउँमा एकचोटि पक्कै पनि आउनु होला भन्दै हुनुहुन्छ। यो बाटो तपाईँहरू हिँड्नुभयो भने पक्कै पनि एकचोटि यो ठाउँमा पस्नुहोला, रमाइलो छ। तपाईँको फुल डेकोरेट र सँगसँगै यहाँ मिठो खाजाको पनि व्यवस्था छ। एकचोटि पक्कै पनि पस्नुहोला। यहाँबाट छुट्छौँ र घरतिर प्रस्थान हुन्छौँ।
वेल साथीहरू, आज धेरै रमाइलो भयो, इन्जोय भयो, रमाइलो गरियो र यति भन्दै अब आजको लागि चाहिँ मेरो यो भिडियो यहीँ एन्ड गर्न चाहन्छु। र फेरि पनि हजुरहरूलाई यो आउँदै गरेको बडा दसैँ तथा दीपावली र सँगसँगै छठ पर्वको यो पावन अवसरमा हजुरहरू सम्पूर्ण देश विदेशमा छरिएर बस्नुभएका सम्पूर्ण नेपालीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। हजुरको दिन सुखमय रहोस्, हजुरको चाहिँ समय सधैँ राम्रो रहोस्, उत्तरोत्तर प्रगतिको कामना गर्दै आजको लागि मेरो यो भ्लग्सबाट म बिदा हुन चाहन्छु। पक्कै पनि हजुरहरूले मेरो यो भिडियोलाई पुरा रूपले हेरिदिनु भएको छ भन्ने आशा राख्दै, नयाँ हुनुहुन्छ भने कृपया कमेन्ट गर्न नबिर्सिनुहोला र सँगसँगै सब्सक्राइब गर्न नबिर्सिनुहोला र सानो लाइक पनि गरिदिनु होला भन्दै आजको मेरो यो भिडियो, मेरो यो भ्लग्स यहीँ इन्ड गर्दै हजुर सबै हाँसी खुसी बस्नुहोला, रमाएर बस्नुहोला, स्टे सेफ, स्टे हेल्दी भन्दै आजको लागि चाहिँ गुड बाई गर्न चाहन्छु। Thank you so much, good bye.